यहाँलाई स्वागत छ sir.
Thank you so much, धन्यवाद।
मतदान गरेर आउनुभयो।
हो नि,
अबको यो 24 घन्टाभित्र नेपाल अब कसको नेतृत्वमा जाँदैछ भनेर एउटा निर्धारण होला। 24 घन्टाभित्र यो प्रत्यक्षतर्फको मतदान मतगणना गरिसक्ने भन्ने कुराहरू छ। अब कस्तो प्रकारको सरकार बन्ला सर? यो हङ पार्लियामेन्ट होला कि अब यो एकल बहुमत ल्याएर कसैले सरकार बनाउला कि कस्तो लाग्छ यहाँले, कसरी हेर्नु भएको छ?
अब तपाईँ हामीले कुरा गर्दा आज फागुन 21 गते झन्डै 4 बजेको सेरोफेरोमा हामी बोल्दैछौँ। म यही अघि 2 बजीतिर गएर मतदान गरेँ, मतदान गरेर आएँ। ए निलो मसी पनि छ यहाँ। त अहिलेसम्म लगभग खस्नुपर्ने मतहरू 60% 62% सम्म खस्यो भन्ने कुरा छ। 70-72% सम्म पुग्छ कि भन्ने कुरा आएको छ कुल मतदान। सहभागिता उत्साहजनक छ। अब ठाउँ ठाउँमा विभिन्न खालका अप्रिय घटनाहरू पनि घटेका, झडप भएका कुरा आए। अब त्यो नहोस् भन्दा भन्दै पनि यस्तो भइरहेको छ। अब निर्वाचन परिणामको कुरा जहाँसम्म छ, प्रमुख निर्वाचन आयोगले छाती ठोकेर अब निर्वाचनको मतगणनाको परिणाम चाहिँ 24 घन्टा भित्र हामी सार्वजनिक गर्छौँ सम्भवतः भन्नुभएको छ।
प्रत्यक्षतर्फ
अलिक अप्रत्यक्षतर्फ समानुपातिकको पनि तीव्र गतिमा गर्छौँ भन्नुभएको छ। जति तीव्र गरे पनि समानुपातिक 2-4 दिन 5 दिन हप्तासम्म लागिहाल्छ। प्रत्यक्षतर्फको मतगणनाको कुरा 24 घन्टाभित्र नतिजा आउने कुरो एकाध ठाउँमा बाहेक अरू ठाउँमा यो व्यवहारिक हुन्न होला, 2 दिन लाग्ला जस्तो।
कुनै ठाउँमा स्थगित भएको भन्ने कुराहरू पनि छ सर।
48 घन्टा स्मुथली गन्दा पनि 36-48 घन्टा नर्मली लाग्छ भन्ने कुरो देखिन्छ है। अब त्यो हेरौँ, अब उहाँहरूमा के जादु छ, के कमाल छ। अब छिटै नतिजा प्रकाशन गरिदिनु राम्रो हो। त्यो भनेको चाहिँ मानौँ आज 8 बजे राति सुरु भयो भने भोलि रातिको 8 बजीसम्म नतिजा प्रकाशन हुन्छ भनेको हो। गणना भएको 24 घन्टाभित्र भनेको त्यही होला। अनि तपाईँलाई अर्को कुरो भनौँ, अहिले देशव्यापी रूपमा मतदान भइरहँदा प्रमुख निर्वाचन आयुक्तज्यू रामबहादुर भण्डारीजीको पनि मैले इन्टरभ्यू हेरेको थिएँ के टिकाराम यात्रीजीसँग। अनि उहाँले चाहिँ अनौठो कुरा गर्नुभएको रहेछ। प्रमुख निर्वाचन आयुक्तले रवि लामिछानेले शपथ गर्न पाउने कि नपाउने त्यो निर्क्योल गर्ने होइन, त्यो अदालतको कुरा हो।
तर उहाँले गर्न पाउने, मन्त्री
अब रवि लामिछानेले जिते शपथ रोकिँदैन, सदन प्रवेशमा कुनै रोक हुँदैन भनेर यसरी भन्नुभएको रहेछ।
सदन पनि छिर्न पाउने भन्ने कुरा गर्नुभयो, सदन पनि छिर्न पाउँछन् भन्ने कुराहरू गरिरहनु भएको छ।
अब शपथ गरेपछि त सदन छिर्ने कुरो भइगयो नि। तर नर्मली निर्वाचन कानुनमा चाहिँ सायद यो सर्वोच्च अदालतमा मुद्दाको विषय हुनसक्छ। शपथ भयो भने त्यो सर्वोच्चले उल्टाइदिन सक्छ शपथ, किनभने मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलिरहेको अवस्थामा कुनै पनि व्यक्तिको शपथ हुन सक्दैन। हामीले बुझेको निर्वाचन कानुन ऐन, उहाँहरूले निर्वाचन कानुनको मात्रै कुरा गर्नु होला, नेपालको कानुन, नेपालको मुलुकी ऐन, अपराध संहिता, फौजदारी संहितामा यो कुरो स्पष्ट छ। अब
उहाँको त खास उम्मेदवारी नै खारेज हुनुपर्ने विषय पनि त थियो होला कता कता त।
पर्ने तर अब आशिका तामाङको हुनुपर्ने, अब बकैदा जर्मनीको पिआरधारी भएको कुरो प्रष्टै रूपमा प्रमाण आउँदा पनि कुनै एक्सन भएन।
त्यही त सर, अब यो कस्तो प्रकारको सरकार बन्ला सर? अब एकल बहुमत कसरी ल्याउला कुनै पनि पार्टीले, कि हङ पार्लियामेन्ट नै हो, के लाग्छ यहाँलाई?
अब नेकपा एमाले हामी बहुमत ल्याउँछौँ भनेर घोषणा गर्छ, अब रासोपाले भन्छ होइन, तर अहिलेको यसो सरसर्ती हेर्दा हङ पार्लियामेन्टतिर जाला, किनभने हाम्रो निर्वाचन प्रणाली नै यस्तो छ कि हामीले सामान्य अर्थमा बहुमत पुर्याउनको लागि कुनै पनि दललाई फलामको चिउरा सोसरह छ।
त्यसो त रासोपाले पनि भनेको छन्, सबैले भन्छन् सर, त्यो त सत्य तथ्य आधारमा टेकेर जाउँ न।
भारतमा समानुपातिक छैन, त्यसकारण त्यहाँ टेन्सन छैन। हामी कहाँ समानुपातिक छ। पहिला माओवादीले 64-65 सालतिर चुनाव लड्दा प्रत्यक्षतर्फ ल्यान्डस्लाइड भिक्ट्री गर्यो, तर समानुपातिकको कारणले नै ऊ बहुमतमा पुगेन, सामान्य बहुमतमा पुगेन भनौँ न, त्यसकारण गाह्रो छ। अब अस्ति माओवादी र एमाले जोडिँदा नेकपा हुँदा चाहिँ पुगेको थियो, झन्डै 2/3 नै पुगेको थियो। भनेपछि एउटा कुरा के ख्याल गरौँ भने अहिलेको अवस्थामा कुनै पनि दलको प्रष्ट बहुमत नआएको अवस्थामा मिलिजुली सरकारको प्रारूप तयार हुन्छ। अब मिलिजुली सरकारमा प्रथम भएको पार्टीले नै प्रधानमन्त्री पाउँछ भन्ने जरुरी पनि हुँदैन।
होइन, अहिले अब भूगोलमा फरक र गुगलमा फरक देखिएको छ। एक प्रकारले भन्ने हो भने गुगलतिर हेर्ने हो भने चाहिँ रासोपा पहिलो पार्टी बन्दैछ, एकल बहुमत ल्याउँछ भन्ने कुराहरू छ, तर त्यो त असम्भव नै छ भूगोलमा हेर्दा।
खै अब सुन्नु न,
तर सर यो अब के भन्ने, यो अब रासोपा पहिलो पार्टी नै बन्यो भने पनि तपाईँ के भन्नुहुन्छ, बन्ला नबन्ला त्यो विषयमा अहिले आउँला।
होइन गुगलमा
बन्यो भने पनि सरकार बनाउनको लागि एकल बहुमत ल्याएन भने कोसँग कोलाबोरेसन गर्ला, के छ यस्तो, कसरी हेरिरहनु भएको छ?
त म भन्दै यो विषयमा आउँला, गुगलमा मात्रै होइन भूगोलमै भए जस्तो बनाउन सेटिङ पो हुन्छ कि भन्ने पो आशंका छ त। गुगलको जस्तै परिणाम भूगोलमा छ भन्ने झुटो मान्यता स्थापित गर्न कतै बाक्सा अदल बदल त हुँदैन भनेर धेरै मान्छे चिन्तित छन्। मतदान त गरियो, गुगलवालालाई सामाजिक सञ्जालमा हाहाकार गर्ने होइन कि जेन्युन शक्तिमा भोट हालियो, तर बाक्साको सुरक्षा गर्ने निकायबाट बाक्सा गडबडी हुन्छ कि, हामीले हालेको ब्यालेट बक्सबाटै प्रतिनिधि नचुनिन सक्छ कि, अदल बदल हुन्छ कि बाक्सा भनेर धेरै मान्छे डराएको स्थिति छ। र अस्ति हर्क साम्पाङज्यूले पनि वा केपी शर्मा ओलीज्यूले पनि वास्तवमा भन्ने हो भने जनप्रतिनिधिको रोहबरमा तीन तहको सुरक्षाकर्मी, पहिला पहिला सेना प्रयोग हुँदैन थियो, सेनै परिचालन गरे पनि सैनिक, त्यसपछि सशस्त्र र जनपद प्रहरी, यसको मातहतमा जनप्रतिनिधिहरूको रोहबरमा मतदान स्थलदेखि मतगणना स्थलसम्म मतपेटिकाहरू सङ्कलन गरेर ल्याउनु पर्छ भन्ने थियो। तर अब त्यो भएन। हेर्नुहोस्, अब लगभग त्यो कुरा टर्यो भन्ने बित्तिकै जनता डराइरहेका छन्। अब
मतपेटिका साट्यो भने कसले त्यस्तो धाँधली गर्न सक्ला त? त्यो कसरी कसलाई शङ्का गरिरहेको मान्छेले जतिले गरिरहेको छन्?
त्यो त रासोपा नि, रासोपा त्यो त कुरै घोक्नु पर्दैन। अहिलेको सरकार भनेकै
होइन, बालेन शाहको सिफारिसमा गृह मन्त्रालयमा ओमप्रकाश अर्याल अहिले भए पनि ओमप्रकाश अर्यालको अभिव्यक्ति त यहाँले पनि सुन्नुभयो होला।
ओम प्रकाशजी एकजना मन्त्री हुनुहुँदो रहेछ जसले रासोपाको बर्खिलाप सुनिने गरी इन्टरभ्यू दिनुभयो। अलिक रासोपालाई मन नपराएको उहाँको अभिव्यक्ति आयो, नत्र खुद यो सरकारको प्रधानमन्त्री सुशीला कार्की रासोपाप्रति अनुग्राहित हुनुहुन्छ, रासोपाकै सरकार जस्तो उहाँ संरक्षक जस्तो देखिनु भएको छ।
यहाँ बिहान 7 बजे नै गएर उहाँले भोट हाल्नुभएछ, कसलाई भोट हाल्नुभयो यो कतै आकलन गर्न सकिन्छ?
म अनुमान लगाउन सक्छु उहाँले रासोपालाई नै मतदान गर्नु होला,
प्रधानमन्त्री सुशीला कार्कीले काङ्ग्रेसलाई पनि लगाउन सक्ला सर।
किनभने अनुमान हो उहाँले मेरो विचारमा लगाउनुहुन्न काङ्ग्रेस, एमाले अथवा अरू कुनै पार्टीलाई।
अब ओमप्रकाश अर्यालको अभिव्यक्ति जुन आयो नि सर, त्यसले के सङ्केत गर्यो?
म सुशीला कार्कीले किन हाल्नुहुन्न अरूलाई, हुन त हाल्न पनि सक्नुहुन्छ, 5% त रासोपा बाहेक अरू पार्टीलाई पनि हाल्नु होला, त्यो 5% हो।
त्यसले
तर 95 उहाँले रासोपालाई हाल्ने सम्भावना के देखिएको छ भने अब हाम्रो देशको दुर्दशा सङ्कट अझै टरेको छैन। आइदर उहाँ वा बाबुराम भट्टराई, यी दुईमध्ये एक पात्रलाई राष्ट्रपति बनाइँदैछ भन्ने कुरो सुनिन्छ। भनेपछि रासोपाकै सेटिङमा उहाँ आउनुभयो, रासोपाको संरक्षिका जस्तो उहाँ देखिनु भएको छ। प्रधान न्यायाधीश भइसकेको विगतको व्यक्तित्वले कानुन विपरीत रवि लामिछानेलाई एकदम चोखो छ, इमान्दार छ, बिचरा भनेर बोले होइन, त्यो बोल्न मिल्थ्यो। अनि अहिले उहाँले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा त उहाँले फिर्ता लिन खोजे हो नि, ओमप्रकाश त्यसको खिलाफ पाउनुहुन्थ्यो। अब ओमप्रकाश अर्यालजीले भनेको कुरो चाहिँ ठिक छ। उहाँले के भन्नुभएको छ भने कमसेकम राजनीतिक संस्कार भएकालाई भोट हाल्नुहोस्, राजनीतिक संस्कार नभएका, राज्य प्रणालीको विषयमा सूचना नभएका, ज्ञान नभएका आला काँचा ठेट्ना अल्लारेहरूलाई भोट नहाल्नुहोस् भन्नु त ठिक हो नि। पोलिटिकल कल्चर चाहियो भनेको त रासोपासँग छैन भने हो नि। तपाईँले भन्नुभयो बालेन शाहको ले वान्स अपन टाइम सल्लाहकार नियुक्त गर्नुभयो, उहाँकै सिफारिसमा गृहमन्त्री भएको भन्नुभयो, तर उहाँको सिफारिसमा मात्रै होइन होला। ओमप्रकाश अर्याल यो चिप्लो कुरो गरे पनि फेरि उहाँको एसोसिएसन चाहिँ वेस्टर्न पावर सेन्टरसँग छ, अमेरिकनहरूसँग छ भन्ने देखिन्छ। त्यसकारण सिफारिस अलिक पावरफुल ठाउँकै होला। उहाँले व्यक्तिगत स्तरमा अहिले बालेनलाई गनेको देखिँदैन। अब त्यसो त महानायक राजेश हमालज्यूले भन्नुभयो त नयाँ भनौदाहरू भने चाहिँ रविहरूलाई भने हो, त्यो हर्क साम्पाङज्यू त्यो क्याटेगोरीमा पर्नुहुन्न। नयाँ भनौदाहरूसँग राजनीतिक स्थिरताको चेतना छैन, दूरदर्शिता छैन, देशलाई कसरी ड्राइभ गर्ने, संवेदनशील भू राजनीतिक अवस्थामा नेपालको जेन्युन पोलिटिक्सलाई कसरी अगाडि बढाउने भन्ने कुनै भिजन छैन, मिसन छैन भनेर महानायक राजेश हमाल जस्तो वेल एजुकेटेड व्यक्तिले भन्नुभयो। जबकि महानायक राजेश हमालको पृष्ठभूमि एकदमै सुसंस्कृत छ। उहाँको हजुरबा कुनै समय वान्स अपन टाइम कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्थ्यो, पटक पटक मन्त्री हुनुभयो। उहाँको बुवा चुडाबहादुर हमाल त पाकिस्तानको लागि र रसियाको लागि राजदूत नै हुनुभयो। भन्ने बित्तिकै एउटा पढेलेखेको व्यक्तिको त्यस्तो कुरा हुन्छ। अब अनुमानको खेतीपाती हो, बहुमत आएन भने मलाई लाग्छ फेरि प्रचण्ड नै भाले भइदिन सक्छन्। विगतमा पनि एमाले र काङ्ग्रेसको बिचमा उनीले खेले, उनी चतुर छन्, सिपालु छन्। अथवा
होइन, प्रचण्डले केही समय अगाडि अभिव्यक्ति पनि दिनुभएको छ, केही दिन अगाडि नै, यो हप्ता दिनभित्र के भन्नुभएको छ भने एक प्रकारले जे गरे पनि सम्हाल्नु पर्ने त मै जस्तो मान्छेले हो रहेछ भन्ने प्रकारले बढ्नु भएको कुरा गर्नुभएको छ।
अब म तपाईँलाई भनिदिउँ,
अब यो हङ पार्लियामेन्ट भयो भने अवस्था आयो भने उहाँ नै लगभग देखियो, रासोपासँग चाहिँ मिल्ने सम्भावना देखियो।
होइन, म भनिदिन्छु तपाईँलाई, हङ पार्लियामेन्ट हुँदा हुने त्यही साटकाट होला कि त अब बाक्सै साटेर देशैव्यापी हेर्नु, केपी शर्मा ओलीज्यूले झापा र सुनसरीमा हर्क साम्पाङले जनताको मतदानद्वारा हार्नुहुन्न, उहाँहरू सोलिड जितको नतिजा निकाल्नुहुन्छ। जनता मलाई आशंका के गर्दै थिए भने त्यहाँका पिपुलहरूले उही बाक्सै साटेर हराइयो भने मात्रै, तर देशभक्त व्यक्तित्व युवा पुस्तामा हर्क साम्पाङ र परम देशभक्त कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूले भूगोलमा हार्नै हुन्न। गुगलको कुरा अर्कै हो, तर बाक्सै
होइन, बाक्सा साट्ने कुरामा त छानबिन होला, त्यो शङ्कातिर त नजाउँ अहिले नभइसकेको अवस्थामा चाहिँ
होइन। सुन्नु न, यो मैले भने हो र सौरभ जस्तो दिग्गज विश्लेषकले भनेको कुरा क्या, शङ्काको सुविधा त लिन पाइयो।
धरानमा
मैले तपाईँलाई भनिहालेँ, धरानमा होइन, धरानमा हर्क साम्पाङज्यूको जितको नतिजा निस्किन्छ फेयर इलेक्सन हुँदा।
होइन, त्यहाँ हामीले बुझ्दाखेरि पनि लगभग सुनसरी १मा चाहिँ धरान त्यो क्षेत्रमा चाहिँ हर्क साम्पाङले एकलौटी रूपमा चाहिँ जित्न सम्भावना भनेर त्यहाँ 95% चाहिँ जितिसकेको भन्ने कुराहरू आइरहेछ
त्यहाँ उहाँको जितको होइन, जितको नतिजा उहाँकै पल्टामा पर्ला त्यहाँ, यदि बाक्सा साटिएन, धाँधली भएन, केही भएन भने।
भने चाहिँ। भनेपछि बालेन शाहले चाहिँ हार्दैछन् सर।
अब झापामा केपी शर्मा ओलीज्यूले जितेपछि त्यहाँ उपविजेता चाहिँ बरु को हुने भन्ने तीव्र प्रतिस्पर्धा होला। उपविजेता रोल नम्बर 2 समीर हुन सक्छन्, बालेनभन्दा माथि पुग्न सक्छन्, या बालेन हुन सक्छन्, समीर त्यसपछि हुन सक्छन्, रञ्जित त्यसपछि आउन सक्छन्। उपविजेताको रूपमा चाहिँ कम्पिटिसन छ कि को सेकेन्ड हुने भन्ने कुरा। अब बाक्सै तलबितल भएछ भने त अब कुरै भएन। तपाईँलाई यति कुरा म भन्छु कि रवि लामिछानेले पनि बालेन मन पराएका छैनन्, यता रवि लामिछानेलाई आउन नआउन् भनेर बालेनले चाहेको बुझिन्छ।
बालेन्द्र शाहले झापाबाट हार्यो भने रासोपाले जसरी प्रधानमन्त्री बनाइसकेको अवस्था छ नि सर, बन्न सक्छ?
ए बाबा, तपाईँलाई एउटा कुरो भन्छु, बहुमत होइन, सुन्नु न ल, हाइपोथेटिकल कुरो गरौँ, को को चुनिएर आए, को को के के गरे, एकल बहुमत भएन भने रासोपाको दम्ब घमण्ड अनुसार एमाले, काङ्ग्रेस, माओवादी सब एक ठाउँमा आएर प्रधानमन्त्री छानिदिए भने नि के गर्नुहुन्छ तपाईँ?
कानुनले मान्छ, दिन्छ कि? कानुन सम्मत होला नभए।
रासोपा हेरेको हेरे हो कि होइन? दुई तपाईँको हो, अर्कोतिरको समीकरणमा पल्ला भारी हुन सक्दैन। त्यो अवस्थामा हुने प्रधानमन्त्री भने केपी शर्मा ओली अथवा प्रचण्ड अथवा गगन थापा, या यी तिनटाले लु त थोरै मत पुगेन, एउटा पार्टी मिलाउनु पर्यो भनियो र हर्क साम्पाङज्यूले जित्नुभयो, उहाँको पार्टीको केही सिट भयो भने उहाँ पनि हुन सक्नुहुन्छ। केही असम्भव छ? Everything is possible. असम्भव त संसदीय राजनीतिमा हुँदो रहेछ नि त, सिट भएपछि हो। क्वाइट एकदमै
होइन, फेरि रासोपाको हरि ढकालहरूले के भन्नुभएको छ भने यो रासोपाले जित्नुभन्दा अगाडि र जितिसके पछाडि पनि कसैसँग गठबन्धन गर्यो भने म रासोपा छोडिदिन्छु ल भनेको त्यो प्रुफहरू छ।
त्यो छोडिदिए हुन्छ। अब उनले छोड्नुपर्ने अवस्था आउँछ, किनभने गठबन्धन नगरी सुखै छैन।
छोडिदिन्छ त्यसो भए?
तपाईँलाई अर्को कुरो भन्छु, त्यही सुनिल शर्माले पनि चुनाव भयो भने राजनीतिबाट सन्यास दिन्छु भने होइन, अमरेशले बालेन के अरे जितेनन् भने म आत्महत्या गर्छु भनिरहेछ।
त्यसो त कति ज्योतिषीहरूले भनिरहनु भएको छ, त्यतातिर नजाउँ।
अब उनको होइन, सुन्नु न, उनको आत्महत्या रोकाउनको लागि पनि बालेनलाई नजिताइ नहुने हो कि? हेर्नुहोस् है, उन त गगनसँग हारे पनि उनले आत्महत्या गर्ने कुरा गरेका थिए।
होइन, गगन र अमरेश कुमार बिचमा कसले जित्ला सर? हाइपोथेटिकल प्रश्न यहाँ।
तपाईँलाई भनिदिउँ, निर्दयी र निर्मम सत्य सुन्न तपाईँ तयार हुनुहोस्। म पनि व्यक्तिगत रूपमा गगन थापाले बरु जितुन्, जे जस्तो भए पनि मान्छे त दुवै पश्चिमा शक्ति केन्द्रको लुसिफरवादी चेतनाकै हुन्, दुवैले देशलाई प्रेम गर्दैनन्, दुवै अवसरवादी हुन्। तर गगन थापाले थलोको किलोको भूमिका निर्वाह गरेका छन्। उनले काङ्ग्रेस र भाङ्ग्रेस बनाए, कब्जा गरे, उनी अमेरिकन पावर सेन्टर नजिक छन्, एमसिसीको लागि मरिहत्ते गरे, एसपीपी पास गर्न चाहन्छन्। तर अमरेश चाहिँ जस्तो उनले सिंहदरबार जलाऊ, बीआइसिसी भत्काऊ अनि अदालत जलाऊ त भनेनन् नि। अनि 70 सालमा कैलालीमा गएर हत्याकाण्ड मचाउनको लागि उक्साएनन् नि, दोग्लापन देखाएनन् नि। अनि उनी पहिला घोषित रूपमै भारतीय दूतावासको खबरीलाल हुन्, रको नजिक मान्छे हुन्।
हो।
त्यसकारण म त्यो चाहन्छु, तर म आफै सर्भाइभ पुगेँ नि त, मैले भोगेँ नि त। त्यहाँ कस्तो भ्रम फैलाइएको रहेछ भने सुन्नुहोस् है, यदि अब बालेन मोह छ, बालेन मेनिया फैलिएको रहेछ मधेस तराईमा, त्यहाँ सोझा सिधा मधेसीहरूलाई के भनिएको रहेछ भने यहाँ अमरेशलाई प्रत्यक्ष समानुपातिकमा यहाँ हालेन भने उता बालेन जित्दैन भनेर भ्रम फैलाइएको र अमरेशलाई हाल्नु भनेकै बालेनलाई हाल्नु भन्ने एक खालको त्यो गोएबल शैलीको प्रोपोगान्डाले काम गरिदियो भने अमरेश कुमार सिंहले पल्ला भारी गर्छन्। रवि लामिछाने जसरी पनि गगन थापालाई हराउनुपर्छ भनेर लट्टी कसेर लागेका छन्, लिटो कसेर लागेका छन्। त्यसकारण गगन डेन्जर जोनमा छन् र जसरी बालेन डेन्जर जोनमा छन्, गगन पनि डेन्जर जोनमा छन्। अब त्यहाँ यी दुई मध्ये एकले भनिन्छ, तर नेकपा एमालेको जेन्जी पुस्ताको उम्मेदवार पनि स्ट्रङ छ, शिवपूजन रायको छोरो। अब त्यहाँ केही भन्न सकिँदैन। तर सरसर्ती त्यहाँको गणित हेर्दा अस्ति सेतो पार्टीले पनि त गगनकै फेभरमा रिपोर्ट निकाल्न खोज्यो, तर अन्तिममा झिनो मात्रै अमरेश अगाडि छन् भन्ने देखाएको थियो, उसैले पनि मुटुमाथि ढुङ्गा राखेर। त्यसकारण मेरो भनाइ पनि के हो भने अन्तिममा नतिजा उल्टाउन चलखेल के के गरे मलाई थाहा छैन, गरे कि गरेनन्, तर अलिकति अमरेशले नै पड्काउने हुन् कि अथवा गगन पनि आउन सक्छन्, यही हो।
अब प्रचण्डको कुरा गरौँ। अब यति बेला पूर्वी रुकुम पुग्नु भएको छ, के भन्नुहुन्छ त्यहाँ? एक त्यहाँ चाहिँ अब प्रचण्ड बाहेक अरू छैनन्, त्यहाँ त अब प्रचण्ड नै हो, अहिले नै बजारतिर हुन्छ भन्नेहरू पनि छन्।
अब प्रचण्डलाई पनि अब
त्यहाँ प्रचण्डसँग प्रतिस्पर्धा गर्ने मान्छे नै भएन, त्यसैले जित्छन् भन्नेहरू छन्। तपाईँले चाहिँ के भन्नुहुन्छ?
प्रचण्ड सेफ जोनमा छन्, प्रचण्डले जित्लान्, किनभने त्यहाँ उनीहरूले विप्लवसँग नि कुरा मिलाएका छन्, सबैसँग मिलाएका छन्।
सेक्योर छन् उहाँ चाहिँ आफू।
मेरो अनुमानमा प्रचण्डले जितको नतिजा निकाल्छन्। अब जनताले होइन यो अनुहारलाई त हुँदैन है, अब धेरै भयो वाक्कै आयो भनेर जनताले स्वाद फेरेर उनलाई मन पराएनन् या उनको हकमा पनि बाक्सा साटिने हो कि त्यस्तो त नहोला, तर प्रचण्डको जितको नतिजा आउला।
रवि लामिछानेले त्यहाँबाट जित्ला नि त?
हो, पोइन्ट टु बी नोटेड। यसपटक रवि लामिछाने डेन्जर जोनमा रहेका हुन सक्छन्।
आधारहरू डेन्जर जोनमा।
अब कि त उनको लागि पनि बाक्साको चलखेल हुने हो कि नभए भन्ने पनि छ होइन, त्यस्तो नहोला। आधार के हो भने रवि लामिछाने दुई दुईचोटि सांसद भएर जितेर गए, दुई दुई तिन तिनचोटि उप प्रधानमन्त्री भए। जनताले अमेरिकी नागरिक भएको बावजुद पनि त्यतिन्जेलसम्म सबै कुरा आइसकेका थिएन, उनका यति साह्रो सहकारी ठगीका मुद्दाहरू सामान्य थिएनन्, सम्पत्ति शुद्धिकरणका कुराहरू आएका थिएनन्, सङ्गठित अपराधको कुरा आएको थिएनन् र 2009मा स्थापित भएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो रासपा भन्ने कुरो प्रष्ट भइसकेका थिएन। रवि लामिछानेले नक्खु कारागार तोडिसकेका थिएनन्, हजारौँ कैदीबन्दी भगाएका थिएनन्, आर्थिक अनियमितता घपलामा जोडिएका थिएनन्। अनि निर्दोष र इनोसेन्ट बेदाग भइदिया भए त बरु कारागारमै रहन्थे, बाहिर धरौटीतिर निस्किनुको मतलब कमसेकम आफ्ना अपराध आफ्ना ठगीहरूलाई अप्रत्यक्ष रूपमा स्वीकारेको भनेर पनि कतिले भनेका छन्। त्यस कारणले गर्दाखेरि यो मान्छे हाउडे हो, यो मान्छेले आफ्नै देशको नागरिकता त्याग्यो विगतमा र यसले अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण पनि सार्वजनिक गर्न सकेको छैन। यो मान्छे चितवनको जनप्रतिनिधि हुन सक्दैन, यो मान्छे स्टन्टबाज हो, यो मान्छे धोकेबाज हो।
मान्छेले त तपाईँले भन्नुभयो जस्तै आकलन गरिरहेछन्।
सुन्नु न, हो त्यही
फेरि पनि रवि लामिछानेलाई अहिले चुनेर पठायो भने उपनिर्वाचन हुने नै हो, राज्यलाई किन भारी बोकाउनु भन्ने नियतले पनि मान्छेले हेरेको त छन्।
हो त्यही, म त्यही आउँदै थिएँ, ठ्याक्कै ठ्याक्कै तपाईँकै बाटोमा तपाईँकै प्रश्नमा मेरो उत्तरको भेट भयो।
तर तपाईँ
म त्यही आउँदै थिएँ। यो मानिस जसलाई हामीले भावुकता बस फेरि जिताएर पठाउँला, अब हुन त निर्वाचन आयुक्तले पनि राजनीति गरे हो, तिमीहरू चितवनवासी भोट ढुक्कले हाल्ला रविलाई जिताउ भने हो नि त त्यो, उहाँको शपथ रोकिँदैन भनेर, जबकि स्थिति त्यो छैन। अदालत गएर भने पनि शपथ रोकाउन सक्छन् यो विषयमा होइन। त्यसको लागि युवराज सफल को को तम तयारै भएर बस्या होलान् रिट लिएर जान, शपथ गराएछ भने पनि त्यो खारेज हुन्छ।
त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने शपथ त पहिला पनि निर्वाचन आयोगले गरायो, तर पार्लियामेन्टले त्यो शपथलाई मानेन नि त। अर्थात् पार्लियामेन्टले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध भनेर उनको उम्मेदवारी, उनको सांसद पद निलम्बनमा राखिदिया हो। त्यसैले अरूको हकमा भन्दा प्रिभिलेज गरेर चुनावै लड्न नपाउने मान्छेलाई चुनाव लड्न दिइयो, चुनाव लड्न दिइयो। तर जनताले के थाहा पाएका छन् भने रवि लामिछानेले पार्लियामेन्टेरियन भएर, सांसद भएर वा सांसद भएपछि मन्त्री भएर यो देशको सेवा गर्न पाउने छैनन् भन्ने बित्तिकै फेरि तेस्रो पटक चौथो पटकको लागि करोडौँ करोडौँ राज्यलाई व्यवहार पर्ने गरी प्रत्यक्ष रूपमै करोडौँ राज्यको ढुकुटी सिद्धिन्छ एउटा चुनाव गर्दा, अप्रत्यक्ष त कति खर्च हो कति हो। त्यसको लागि फेरि अर्को चुनावको नाटक नौटङ्की किन गर्नु? बरु कम्पेरेटिभली त्यहाँ खडा भएका असल उम्मेदवार, त्यहाँ एमालेको पनि राम्रो उम्मेदवार हुनुहुन्छ, कङ्ग्रेसको मिना खरेलजी पनि राम्रो हुनुहुन्छ। त्यसकारण यी दुई मध्ये एकलाई जिताएर पठाउन सक्छन् र रविले हार खान सक्छन्। होइन, अब चितवन सुन्नु न, चितवनवासी सधैँ मूर्ख भइराख्ने, हावा हुन्डरीको पछाडि बहकिने, सुनामी र तुफानमा लतारिने, अनि त्यसपछि हुइबा पार्टीमा जाने, हुइममा सिट्टी ठोक्ने गरे भने आफ्नो खुट्टामा आफै बञ्चर हानेको ठहरिनेछ।
चितवनमा अर्को पनि प्रतिस्पर्धी, चितवनमा अर्को प्रतिस्पर्धीको पनि फेरि चर्चा छ, रेणु दाहाल र सोभिता गौतम। के देख्नु भएको छ तपाईँले त्यहाँको
त्यहाँ चाहिँ म रेणु दाहालले जित्लिन् जस्तो लाग्छ मलाई। त्यहाँ अब कि त एमाले जित्नुपर्छ कि रेणु दाहालले जित्नुपर्छ, सोभिता तेस्रो हुने हो कि जस्तो लाग्छ। अब सेतो पार्टीको फेक एक्जिट पोलले त सोभिता भनिदियो।
जिताइसक्यो?
अब यहाँ मलाई सेतो पार्टीमाथि एउटा शङ्का छ कि सेतो पार्टीले फ्ल्याट कि फ्ल्याट किन भन्छ र लगभग किन मिलाउँछ? कतै सेतो पार्टीलाई त्यो सूचना पहिल्यै त दिइँदैन शक्ति केन्द्रबाट, जसलाई जिताउनु छ त्यसको लिस्ट त ऊ कहाँ पठाइँदैन र त्यही लिस्टलाई डेन्टिङ पेन्टिङ गरेर उसले सार्वजनिक त गर्दैन भनेर पनि मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। तपाईँलाई म भन्छु, सोभिता गौतमले के गरेकी छिन् र?
यदि त्यस्तो भएको खण्डमा त छानबिन गर्नुपर्ने अवस्था देखियो होइन?
महान महान मूलवासी आदिवासी जनजाति मूलवासीहरू, देशभक्तहरू जो पैसामा कहिल्यै लालची हुँदैनन्। बरु हामी बाहुन क्षेत्रीमा प्रब्लम होला, तर तपाईँले याद गर्नुहोला, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, कोचे, मेचे, धिमाल, राजवंशी, चौधरी लगायत महान आदिवासी जनजातिहरूमा लोभानी पापानी छैन, पैसामा बिक्ने भनेर यस्तो घटिया आरोप उनले लगाएकी छिन्। त्यसकारण उनले केही काम पनि गरेका छैन, विकास पनि गरेका छैन, ट्याउ ट्याउ बोल्ने हो। अब उही उम्मेदवार जोसुकै होस्, हामीलाई घन्टी प्रिय छ भनेर टिनिनिन्नमा गयो भने छुट्टै कुरो, हर्क साम्पाङको भाषा सापट गर्दा तुरुङ तुरुङमा गयो भने छुट्टै कुरो। तर हामीले गरेको अनुमान नै हो, त्यहाँ मतदाताले तय गर्छन्। तर मेरो प्रारम्भिक सूचना अनुसार रेणु दाहाल नै अगाडि छिन्। सोभिता र रेणुको तुलना गर्दा रेणु अगाडि छिन्।
अब हाइपोथेटिकल प्रश्न यहाँलाई सर, अब पहिलो पार्टी कुन बन्ला?
पहिलो पार्टी त एमाले बन्नुपर्ने हो मेरो विचारमा।
होइन, बन्ला चाहिँ कुन बन्नुपर्ने त हो, कुन बन्ला अहिले के लाग्छ यहाँलाई?
अब निष्पक्ष चुनाव हुने, जनताको मतदानको अधिकार अक्षुण्ण रहने र जनता हाउडे कुराको पछि नलाग्ने हो भने अब अहिले नेकपा एमाले नै अगाडि हुन्छ। अब हर्क साम्पाङज्यूले पनि कामना गर्नुभएको छ, पार्टीगत रूपमा उहाँहरू निकै स्वस्थ देशभक्त हुनुहुन्छ, तर नेटवर्क अहिले फैलिहालेको छैन जति फैलिनुपर्छ। उहाँहरूले देशैव्यापी उम्मेदवारको सञ्जाल पनि बिछ्याउन सक्नु भएको छैन। त्यसकारण पहिलो पार्टी एमाले बन्छ कि भन्ने हो। तर जनता हाउडे भए, हुइममा चले, हाहाकारमा चले अथवा बाक्सा फेरबदलको कुनै षड्यन्त्र भयो, अन्धकार गुफाभित्र रहस्यमय अँध्यारो कोठाभित्र केही म्याच फिक्सिङ भयो भने चाहिँ भन्न सकिँदैन।
श्रम संस्कृति पार्टी कतिमा पार्टी बन्ला सर?
अब रासोपा पनि अगाडि आउँछु भनिरहेको छ, म प्रथम हुन्छु भनिरहेको छ। अब जनताले कुन परिणाम दिन्छन्? बङ्गलादेशमा त्यहाँ बङ्गलादेश नेसनलिस्ट पार्टीले बहुमत ल्याउँछ कसैले सोचेका थिएनन्, तर तारिक रहमान तपाईँको बेगम खालिदा जियाको छोरो नै बहुमतका साथ त्यहाँको प्रधानमन्त्री बन्नुभयो होइन। तपाईँले के भन्नुभयो अर्को?
श्रम संस्कृति पार्टीलाई धेरैजनाले राष्ट्रिय पार्टी पनि बन्न सक्दैनन् भनेर भनिरहेका छन्, के भन्नुहुन्छ तपाईँ चाहिँ सर?
बन्नुपर्छ, बन्नुपर्छ।
त्यही हो। अन्तिममा के भन्नुहुन्छ sir?
Thank you so much सबैलाई। अब निर्वाचन मत परिणाम सायद अब धेरै मान्छे रातभरि सुत्दैनन्, तर मिठो निन्द्रा सुतौँ है साथी हो, किनभने जे आउँछ जे हुनु छ त्यो भइहाल्छ। तर आँखा झिमिको नपारौँ। जो बुथ कोर्न बस्नु भएको छ अब हुन त जे गडबडी हुनु गाडीभित्रै हुनसक्छ भन्ने अनुमानको खेतीपाती गर्छन् मान्छेले, त्यो झुटो पनि हुनसक्छ, सही पनि हुनसक्छ। तर निर्वाचन स्थलमा पनि विगतमा जस्तै अब मतपत्र चपाइने हो कि बत्ती निभाइने हो कि केही घपला हुने हो कि भनेर आँखा खोलिरहनु पर्यो, कान टाठो राखिराख्नु पर्यो, सजग हुनु पर्यो।
हस्, धन्यवाद sir।
Thank you so much.
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.